एकजना राजाका एउटै पुत्र भए। पुत्र पनि कस्तो भने सिधा उभिनै नसक्ने, कुन्जिएको। अब यो पुत्र भोलि गएर युवराज बन्नुपर्छ र पर्सि गएर राजा बन्नुपर्छ। तर कुब्जिएको मान्छे, कुन्जिएको मान्छे जो सिधा खडा हुन सक्दैन, त्यस्तो मान्छे त राजा बन्न सक्दैन, राजा बन्न लायक हुँदैन। राजाको दिनरात पीडा यही थियो कि छोरा त भयो तर राजा हुन योग्य देखिएन, किनकि उनको शरीर बाङ्गो थियो या कुन्जिएको थियो। दिनरात राजा यही चिन्तामा डुब्दै रहे। कारण के थियो भने राज्यका सबै वैद्यहरू सबैसँग सल्लाह मागिसके, जुन जुन किसिमबाट उपचार गर्न सक्छ, धामी झाँक्री पुरोहित सबैले आफ्नो किसिमबाट राजकुमारलाई सिधा बनाउन खोजेकै हो, तर भएन। अन्ततः एकजना विद्वानसँग राजाले सल्लाह माग्छ कि मेरो छोरा राजा बन्नुपर्ने, बन्ने नै भविष्यमा, तर उसको ढाड चाहिँ सिधा छैन, बाङ्गो छ। यस्तो कुब्जिएको कुन्जिएको मान्छे राजा बन्न लायक। विद्वानले के सल्लाह दिए भने, महाराज यसलाई केही उपचार अब थपेर गर्नु परेन, किनकि गरिसक्नु, सबै उपचार गरिसक्नुभयो। अब कुनै पनि उपचारले काम नलागेपछि फरक कुरा गर्नुपर्छ। के गर्ने? महाराज एउटा मूर्तिकारलाई बोलाइबक्सियोस् र मूर्तिकारले हजुरको छोरो अर्थात् हाम्रो राजकुमार उनको मूर्ति बनाउने, तर यसरी झुकिएको होइन, कुन्जिएको होइन, सिधा खडा तगडा त्यस्तो मूर्ति बनाउन लाउनुहोस्। त्यो मूर्ति दरबारकै परिसरमा जहाँ राजकुमार खेल्ने गर्छन् दिनहुँ, त्यहीँ लगेर स्थापना गरिदिनु। राजा दङ्ग पर्छ, मूर्ति स्थापना गरेर अनि ऊ कसरी सिधा हुन्छ? उपचार नगर्ने रे अब। अनि मूर्ति पो सिधा भयो, मूर्ति त सिधा भयो, तर राजकुमार कसरी सिधा हुन्छ? महाराज कुछ नको, कुछ भी नको। महाराज अहिले मैले जे बताएँ त्यो उपाय गरिबक्स्योस्, अनि यो परिणामले हजुरको जवाफ दिन्छ, किनकि यो लजिकल कुरा, तार्किक कुरा भएन, अर्थपूर्ण कुरा लागेन हजुरलाई। हजुरको तर्कले के भन्छ? मूर्ति सिधा भएर मेरो छोरा कसरी सिधा हुन्छ? न औषधि, न उपचार, न दुवा, न सलाम, कसरी हुन्छ महाराज भन्ने मनमा उब्जिरहेको छ हजुर। अतः कुछ भी न मात्र बनाइदिनुहोस् मूर्ति। अब राजालाई मूर्ति बनाउन लाउनु ठुलो कुरा भएन। मर्ता क्या न कर्ता, जसको सबै उपाय हराइसकेको हुन्छ उसले जे गर्न पनि तयार हुन्छ अन्तिम आशाको रूपमा। ठिक छ, म तयार छु। मूर्तिकार बोलाइयो भने बमोजिम कुप्रेको मान्छेको सिधा मूर्ति बनाउन लगाइयो, राजकुमार बनाइयो, मूर्ति स्थापना गरियो। अनि राजकुमार बिहान बिहानै यसरी खेल्दै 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 पुग्छन् त्यही ठाउँमा जहाँ उनको मूर्ति स्थापित भइसकेको थियो। पहिलोचोटि देखेको छक्क परेर हेर्छ, एकदम टल, अग्लो, ह्यान्डसम। यसरी हेर्छ, को मान्छे होला ह्यान्डसम भनेर हेर्छ, ठ्याक्कै आफ्नो अनुहार जस्तो। यसरी हेर्छ, छामेर हेर्छ, सबै आफू जस्तो। अनि ऐना ल्याएर हेर्छन्, ऐनामा हेर्छ, ठ्याक्कै त्यही, छक्क पर्छ, दङ्ग पर्छ। अनि सबै आफू जस्तो भए पनि ऊ त सिधा छ फेरि मूर्ति, आफू मात्रै बाङ्गो। अनि राजकुमारले के गर्छ, उसलाई हेरेर ऊ जस्तै हुनु खोज्छ कि ऊ खालि त्यो ठाउँमा आउने। उनको दिनचर्या के भयो राजकुमारको, हरेक दिन त्यही ठाउँमा आउने, मूर्ति हेर्ने, खेल्ने, बच्चा त हो, खेल्ने, खेल्दा खेल्दै हेर्ने अनि ट्राई गर्ने, किनकि ऊ त सिधा छ, आफू बाङ्गो छ, त्यो पनि आफू, यो पनि आफू, त्यो आफू सिधा छ, यो आफू चाहिँ बाङ्गो छ। त्यसकारण त्यो बाङ्गो शरीरलाई उसले ट्राई गर्दै रह्यो। हर दिन खेल्न आयो राजकुमार, खेल्ने अनि शरीरलाई सिधा सिधा पार्न खोज्ने। गर्दा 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 एक दिन साँच्चै सिधा भयो।
न दुवा न सलाम, न दुवा न दवा, के पनि चाहिएन। उनले हरेक दिन, सानै बच्चा हो, ट्राई गर्दै गर्दै अहिले त ग्रोइङ पिरियडमा हो, छिपिसकेको केही पनि छैन। तर आजको भोलि चाहिँ त्यो उपचार हुँदैन। उनले वर्षौँ गरे, वर्षौँ, किनकि ऊ सानो बच्चा हो, वर्षौँ त्यहाँ खेल्न आउने, तर हरेक दिन गर्ने। अब यो कथाको सन्देश के हो भने असम्भव देखिने कुराहरू जीवनमा धेरै हुन्छन्, असम्भव देखिने कुराहरू जीवनमा धेरै हुन्छन्। अनि त्यो असम्भव कुरा देखिने कुरा मान्छेले गर्ने आँट गर्दैन। जस्तै उदाहरण लिउँ, के हामी खरबपति बन्न सक्छौँ? उदाहरण, असम्भव, खरबपति अरबै 100 करोडको अरब हुन्छ, करोडै 100 लाखको करोड हुन्छ, आफूसँग हजार पनि छैन, कसरी खरबपति बन्ने? यो त असम्भव कुरा हो नि यहाँबाट, यो पोइन्टबाट हेर्दा। तर शेष घले त खरबपति हुन्। शेष घले जो अस्ट्रेलियामा बस्नुहुन्छ खरबपति हुन्। जमुना घले खरबपति छिन्, हाम्रै चेली, यही देशबाट गएकी र जाँदा भाँडा माझ्नै गएकी, त्यही हजार पनि नभएर विदेश हानिनु परेकाहरू त हुन्। टन्न पैसा लिएर बिजनेस गर्न गएका त होइन। भाँडा मस्काउँदा मस्काउँदा मस्काउँदै मस्काउँदा मस्काउँदै भाँडा मात्र होइन, तकदिर चाहिँ टल्कियो, खरबपति हुँदो रहेछ नि। जुन कुरा सामान्य नेपालीले सोच्न सक्दैन, सोच्न सपनामा देख्न सक्दैन। तपाईँहरू कसैले चाहिँ खरबपति भएको सपनामा देख्नु भएको छ भने हात उठाउनुहोस् भन्दा औँला पनि उठ्दैन। अनि साँच्चै खरबपति हुन त कता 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 सपनामा पनि हुँदैन। अनि एकचोटि सपनामा खरबपति भएको देखियो भने अब खरबपति हुने यात्रा सुरु भयो भनेर पनि बुझ्नुहोस्। त्यसकारण सपनालाई तपाईँले सामान्य नठान्नुहोस्, त्यो चेक हो। ब्याङ्कमा गएर क्यास झिक्नु मात्रै बाँकी चेक। सपना भनेको चेक लेखे जस्तो। त्यसकारण जिन्दगी बर्बाद भइरहँदा बर्बाद बर्बादकै सपना देखिन्छ। जिन्दगी आबादतिर लाग्यो भने आबाद आबाद भएको सपना देखिन्छ, किनकि त्यो चेक हो, त्यसबाट साट्ने हो क्यास। त्यसैले खरबपति हुने मान्छेले त्यो लाइनमा छ भने मात्रै ऊ खरबपति भएको सपना देख्छ। सफल हुने पनि त्यही हो, सफल हुने हो भने मात्रै सफल भएका सपना देख्छ, नत्र असफल भएका सपना देख्छ। किनकि सपना भनेको तपाईँकै अवचेतन मन, शक्तिशाली मन, जसले सङ्केत गर्छ, डाइरेक्ट आदेश गर्दैन, उपदेश गर्दैन, तर सङ्केत गर्छ। अतः फेरि पनि खरबपति भएको सपना कसैले पनि देख्दैन र देखियो भने त्यो लाइनमा गयो भनेर बुझ्ने। खरबपति भएको सपना देखेन, यो ठुलो कुरा भएन। ल अलिक अझै कममा आउँ। खरबपति म भएँ भनेर सोच्ने पनि कोही पनि हुँदैन। सोच्ने आँट धरी छैन, कमाउने त थुप्रै जाओस्। सोच्ने आँट धरी, किनकि त्यो सोच्यो भने पागल भयो कि क्या हो, खरबपति भएको सोच्ने तेरि म जस्तो खत्तम मान्छे कहाँ सोच्नलाई डर लाग्छ भने यो मान्छेले कमाउने। You know why? सोच्ने आँट छैन, सपना आउँदै आउँदैन, यानि त्यो पोजिटिभ सपना आउँदैन, तर कोही मान्छेले त्यहाँ पुगेर देखाइदिएको छ। यो कुरा र यो कथाको सन्दर्भ त्यसलाई जोडेर हेर्नुहोस्। कथामा एउटा बच्चा छ राजकुमार, जसलाई कुनै वैद्यले ठिक पार्न सकेका थिएन, किनकि ऊ सिधा उभिन सक्दैन थियो, उनी सिधा उभिन सक्दैन थिए। नजानिदो पाराबाट, नजानिदो, उनको उद्देश्य थिएन सिधा हुने, त्यो बच्चाको उद्देश्य थिएन अब सिधा हुने भन्ने। उनलाई एउटा तस्बिर राखिदियो अगाडि, अर्थात् मूर्ति। त्यो मूर्ति हेरेर ऊ खेल्दै दिनदिनै आफूलाई सिधा पार्न खोज्थ्यो। त्यो गर्दा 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 उनको शरीर सिधा भयो। भन्नुको अर्थ के त भने, भन्नुको अर्थ यदि हामी सबैले जुन जीवन जुन चिजको खोज गरिरहेका हुन्छौँ, ठुला ठुला कुराहरू, त्यो खोजिएका कुराहरू जब हाम्रो दिमागमा लाग्छ नि यो मैले प्राप्त गर्नुपर्ने अब सम्भव छैन, कहाँ हुनु भन्ने भाव आउँछ, त्यसपछि हामी गल्छौँ, हाम्रो ताकत आउँदैन। यो कथामा बच्चाले के गरे त भन्नाले उसको उद्देश्य सिधा हुने होइन, उसको उद्देश्य खेल्नु, रमाइलो, यसो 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 गर्दा ट्राई गर्दा उसलाई रमाइलो लागिरहेको थियो, बस ब्याङ्क सक्यो कुरा। अब सिधा हेर्दै हेर्नु सक्यो कुरा, सक्यो सक्यो होइन, बुझ्नुभयो होइन? किनकि सूत्र आइसक्यो। सूत्र के त भन्नाले रमाइलो लाग्नु।
सूत्र। तपाईँले जे गरिरहनु भएको छ, whatever you are doing, त्यो गरेको कुरा रमाइलो हुनु पर्यो। त्यसकारण एकचोटि मान्छेले चुरोट तानेपछि नमरेसम्म छोड्दै छोड्दैन प्रायले। किन? पैसा आएर हो? किन? त्यो चुरोट तान्दै गएपछि झन्झन स्वस्थ भएर हो? खोकी लाग्छ, फाँक फाँक गर्छ, रगतै छाड्छ कतिले त्यही चुरोटको कारण। क्यान्सर हुन्छ त्यही चुरोटको कारण। थाहा त छ नि, थाहा छ नि मलाई क्यान्सर हुनसक्छ चुरोटले, थाहा छ नि मलाई खोकी लाग्छ चुरोटले, थाहा छ नि चुरोटको गन्ध कसैलाई मन पर्दैन, थाहा छ नि यो राम्रो बानी होइन, यो फोहोर बानी हो, त्यही पनि छोड्दैन नमरेसम्म। Why? मलाई रमाइलो लाग्छ। यही होइन जवाब? यो बाहेक कोही जवाब छ कि पुरस्कार छ? हरेक चुरोटको एक सर्कोमा 1 लाख रुपियाँ या 1000 रुपियाँ या 100 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ, एक पैसा पनि छ, त्यही पनि तान्छ। There is no reward at all, but you continue it. किन? मजा लाग्छ, मजा लाग्छ क्या। अब रक्सीले स्वस्थ बनाउँछ होइन, सबैलाई थाहा छ हो। रक्सीले जिन्दगी बर्बाद गरिरहेको छ, परिवार ध्वस्त पारिरहेको हुन्छ, बच्चा बच्चीलाई बिचल्ली बिल्ली बाटो उडाएको हुन्छ कति ठाउँमा। त्यो सबै देखेकै छ नि, भोगेकै हो नि, त्यही पनि छोड्दैन। किन? यो मजा लाग्छ क्या। ड्रग्स what ever, सानो उमेरदेखि फिल्म हेर्दै हामी हुर्क्यौँ होइन, अहिले पनि फिल्म हेरिँदैछ। पैसा खर्च हुन्छ, टाइम वेस्ट हुन्छ, दुवै थाहा छ। पैसा खर्च हुन्छ, पैसा त धेरै ठुलो पैसा खर्च हुँदैन, तर टाइम त ठुलै वेस्ट हुन्छ। तर म छोड्दिनँ। मोबाइल अहिले फिल्म मात्र होइन, सबै कुरा हेर्न मिल्ने ठाउँ मोबाइल भइदियो। त्यो मोबाइल चलाउँदा पैसा आउँदैन, त्यो मोबाइल चलाउँदा मनोरञ्जन गर्छ मान्छेले। ज्ञान लिने ठाउँ पनि छ, थोरैले लिन्छन्, तर मनोरञ्जन गर्छ। ए मोबाइल धेरै चलाएपछि टाइम वेस्ट हुन्छ, गर्नुपर्ने काम गरिँदैन, परिवार भाँडिन्छ, छोराछोरीलाई टाइम दिन सक्दैन, लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई टाइम दिन सक्दैन, सबै थाहा छ। यसले झै झगडा पनि गरिआइरहेको हुन्छ परिवारमा, तै पनि छोड्दैन। किन? मजा लाग्छ। एउटै जवाफ आउँछ, मजा। त्यसकारण मान्छे यति थोत्रो झुत्रो हुँदै गयो, हिजो पनि हुँदै गएकै हो, आज पनि हुँदै गइरहेछ र भोलि पनि हुनेछन्, चिन्ता नलिनुहोस्। किनभने उनले आफूलाई ध्वस्त बनाउने सबै चिजलाई बानी बनाइदियो। क्या क्या आफूलाई बिरामी पार्ने कुरालाई बानी बनाइदियो, आफूलाई मानसिक रूपमा कमजोर, डिप्रेसन, एङ्जाइटीतिर पुग्ने कुरालाई बानी बनाइदियो, आफूलाई बर्बाद गर्ने सबै कुरालाई बानी बनाइदियो। किनकि त्यो सबै कुरामा मजा जोडिएको छ उसको, उसलाई मजा लाग्छ। मजा लागेकोले बानी भयो, बानी भएपछि त्यो नगरिकन चैनसँग बस्नै नसक्ने भइदियो। अब यसको उल्टो, दुनियाँमा केही पर्सेन्ट मान्छेहरू, लगभग पुरा दुनियाँको कुरा गर्ने हो भने 10% जति मान्छे 90% मान्छेमाथि हाबी छन्। 10% मान्छे पावरफुल मान्छे, 90% मान्छे अघोषित गुलाम। तपाईँ स्कुल जानुहुन्छ, मेरो छोरा महान बन्छ भनेर त स्कुल पठाउने होला आमा बाबाले, मेरो छोराले कमाउलान्, ठुलो होलान्, केही न केही गर्लान् भनेर गर्छन्। केही न केही के गर्छन् भन्नाले 10%लाई धनी बनाउँछन् यिनले। के गर्छन् यिनले? 10%लाई चाहिँ राजनेता बनाइदिन्छन् त्यही 10% भित्र। के गर्छन् तपाईँका छोराछोरीले? 10% भित्रका मान्छेलाई खेलाडी बनाइदिन्छन्, सिङ्गर बनाइदिन्छन्। एउटा 5 मिनट गीत गाएको नेपालकै कुरा गर्दा 1 लाखभन्दा कम झर्दै झर्दैनन् त्यो ब्रान्डेड कलाकार। 5 मिनट गीत गाउनु भने 3 मिनट होला कति गीत, 3 देखि 5 मिनट आ त्यो आ गर्दा पनि मजा आउँछ नि। सुन्नेलाई मात्रै मजा होइन, गाउनेलाई पनि मजा आउँछ हो। मजा त आइरहेको छ, तर उसको मजाले उसलाई 5 मिनटभित्र लाख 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 1 लाख। एमए पिएचडी गर्ने मान्छेको तलब हुँदैन 1 लाख। किन इमेजिन it? प्रायको कसै कसैको हुन्छ, तर प्रायको हुँदैन। त्यस्तै फुटबल खेलाडी भनौँ या फिल्मका कलाकार भनौँ, सबैमा पैसा बर्सिएको हुन्छ, पैसाको बर्सात हुन्छ, हुरी आउँछ, पैसा उडाएर ल्याउँछ, थुपर्ने काम चाहिँ कहाँ हुन्छ? त्यही 10%मा। अनि उनीहरूलाई धनी बनाउन, उनीहरूलाई फेमस बनाउन, धनी मात्र होइन फेमस बनाउन, उनीहरूलाई वर्ल्ड फेमस बनाउन, उनीहरूलाई उनीहरूको इज्जत बढाउने 10% मान्छेले स्कुल जान्छ, पढ्छ, पास भएर आउँछ, टप भएर पनि आउँछन्, तर उनीहरू जहिले पनि ब्याकमा हुन्छ। धेरैपल्ट भनियो, टेलिभिजनमा नाम आउँदैनन् 90% भन्दा बढी मान्छेको, अखबारमा छापिँदैनन् 90% भन्दा बढी मान्छेको। अब किन होला यस्तो पक्षपात, विसङ्गति, विषमता? किनभने फेरि पनि बुझ्नुहोस्, उनीहरूसँग पनि बानी छ, हामीसँग पनि बानी छ। हामीसँग आफूलाई कमजोर पार्ने बानी छ, उनीहरूसँग आफूलाई शक्तिशाली बनाउने बानी छ। सिद्धो, त्यति मात्र। सबैसँग बानीकै कारणले उठेका हुन् बानी। तर कस्तो बानी पर्यो भन्नाले जुन बानीले उनीहरूलाई उठाउँछ। जस्तै लेख्ने मान्छेको लेख्ने बानी पर्यो, कविता लेख्ने मान्छेको कविता लेख्ने बानी पर्यो, साहित्य लेख्ने मान्छेको साहित्य लेख्ने बानी पर्यो, गीत गाउने मान्छेको गीत गाउने बानी पर्यो, खेल्ने मान्छेको खेल्ने बानी पर्यो, बोल्ने मान्छेको बोल्ने बानी पर्यो। Can you imagine it? त्यो सबै ह्याबिटै हो। Some are good habits, some are bad habits, some are neutral habits. Bad habits जानिने गरी ब्याड ह्याबिट्समा त अक्सर मान्छे लाग्न खोज्दैन, तर ऊ कस्तो ह्याबिटमा जान्छ? न्युट्रल ह्याबिटमा, जसले तपाईँलाई उठाउँदैन तर हेर्दै जान्छ। म चुरोट खाँदैन सर, त्यो राम्रो कुरा होइन, तर सुपारी चपाउँछु। सुपारी चपाउनु पनि क्यान्सर हुने कारण बन्न सक्छ, त्यो ह्याबिट भयो भने, किनकि त्यो हेल्थी हुँदैन, कहिलेकाहीँ खाँदा ठिकै हुन्छ। यस्ता ह्याबिट हुन्छन् हामीसँग जुन ह्याबिटले हामीलाई उठाउँदै उठाउँदैन, त्यो सबै ह्याबिट बनाएर बसेको छ बानी। त्यसकारण महान मान्छे महान किन बन्यो त भन्नाले उसँग जन्मैले खुबी लिएर आएर यो पनि हुनसक्छ। कति मान्छेको जेनेटिकल कोड नै टर्न अन भएर आइदिन्छ कति मान्छे, तर सबै मान्छे होइन, प्राय मान्छे बानीको कारण हुन्छ, ह्याबिट। सो तपाईँको कस्तो ह्याबिट छ आफैसँग सोध्नु पर्ने, मेरो ह्याबिट कस्तो थियो? ह्याबिट त छ, सबैसँग छ ह्याबिट, सबैसँग। मेरो ह्याबिट के छ त? गफ गर्ने ह्याबिट छ। ह्याबिट त पनि ह्याबिट हो, मलाई मजा लाग्छ गफ गर्न, त्यस कारण गफ गर्न छोड्दै छोड्दैन। मेरो ह्याबिट कस्तो छ? कुरा काट्नमा बहुत मजा लाग्छ मलाई, बहुत। फलाना खत्तम छ, ऊ यस्तो उस्तो भन्नुमा यति आनन्द आउँछ, यानि घर घरमा यो ह्याबिटको अभ्यास हुन्छ। बडा मजा लाग्छ फलाना खत्तम भन्नुमा, किनकि आफू खत्तम छ उसलाई थाहा छ, अनि आफू खत्तम भएर बस्न मन लाग्दैन, अहङ्कारले दिँदैन, अनि मभन्दा खत्तम पनि कोही छ भनेर प्रुभ गर्दा उसलाई शीतल लाग्छ। त्यत्तिकै लागि हामी अरू ठिक छैन भन्छौँ, किनकि ऊ आफू ठिक छैन उसलाई क्लियरली थाहा छ, आफूले केही गर्न सकेका छैन, आफू गुवाच छ त्यो थाहा छ उसलाई, भुत्ती छैन उसँग, तर त्यसलाई लुकाउनु पर्यो। अहङ्कारलाई मन पर्दैन म ठिक छैन भन्नु, त्यस कारण हेर फल्ना ठिक छैन, फल्ना ठिक छैन भन्दा उनीहरू ठिक छैन भनिरहँदा आफू ठिक छैन भन्ने कुरा लुक्यो, किनकि उनीहरू म ठिक छैन, मभन्दा महा ठिक नभएको मान्छेको अगाडि बस्दा म त ठिकै छु क्या हो जस्तो लाग्छ। यसलाई आत्मवञ्चना, सेल्फ डिसेप्सन इङ्ग्लिसमा, अनि आफूलाई दिएको धोका हो। जब तपाईँले अरू ठिक छैन भन्नुहुन्छ नि, you're cheating yourself, किनकि अरू ठिक छैन भनेर प्रमाणित गर्दा तपाईँलाई फाइदा के हुन्छ भन्नाले, फाइदा के हुन्छ, एकछिनको लागि ऊ ठिक छैन त्यहाँ म ठिक छु भन्ने राहत हुन्छ। यो त धोका हो, किनकि तपाईँ ठिकै होइन। त्यसैले यो ह्याबिट, कुरा काट्ने ह्याबिट, झुटो बोल्ने ह्याबिट, बेइमानी गर्ने ह्याबिट, कतिको ह्याबिट त अल्छ्याइ गरेर बस्ने, बिन्दास टाइम वेस्ट गरिदिने ह्याबिट, केही न केही त गरिरहेका छौँ हौ, कति मेहनत गरिरहेका छौँ थाहा छ, केही न केही गरिरहेका छौँ। अनि हामी भविष्यमा के बन्छौँ भन्ने कुरा हाम्रो ह्याबिट आज के छ त्यसले निर्धारण गर्छ। अर्को 5 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा अहिले हामीले केमा हामीलाई मजा लागिरहेछ त्यसले निर्धारण गर्छ। Point to be noted. अर्को 5 वर्षमा, आगामी 5 वर्ष, आगामी 5 वर्षमा हाम्रो जीवनको नक्सा, हामी स्वस्थ हुन्छौँ कि रोगी हुन्छौँ, हामी खुसी भएको जिन्दगी बाँच्छौँ कि दुःखी भएको जिन्दगी बाँच्छौँ, हामी सफल भएको जिन्दगी बाँच्छौँ कि असफल भएको जिन्दगी बाँच्छौँ, त्यो भविष्यवाणी अहिले भइरहेको छ। मेरो ह्याबिट केमा छ त्यसले निर्धारित गर्छ। You are what you repeatedly do. तपाईँ जे रिपिटेडली गर्नुहुन्छ, जसलाई ह्याबिट भनियो, त्यही ह्याबिटले तपाईँलाई निर्धारित। त्यसकारण तपाईँलाई मजा लाग्ने ठाउँ अब एकचोटि कुल माइन्डले लेख्नुहोस् त कपीमा, मेरो के के चिजमा मलाई मजा लाग्छ हेर्दै जानुहोस् त। मजा लाग्ने ठाउँ मैले टाइम बिताउने ठाउँ सिधा त मोबाइल हो। अब मोबाइलमा पनि कुन साइट हेरेर म बिताउँछु, मोबाइलमा के हेरेर बिताउँछु, के गरेर बिताउँछु, त्यसले मेरो भविष्य निर्धारण गर्छ।
So what I am enjoying right now, है, केमा मेरो मनोरञ्जन भइरहेको छ, केमा मलाई मजा लागिरहेको छ, त्यसले मेरो भविष्य निर्धारण गर्छ। धेरै समय लाग्दैन, यो 5 वर्षमा छङ्गै देखाइदिन्छ। या त ध्वस्तै बनाइदिन्छ, या त ठिक ठिकको बनाइदिन्छ, या त आजको स्थितिभन्दा वाट्टै माथि उठाइदिन्छ। It depends upon your habit. कथाको सन्देश यही हो। राजकुमारले यसो यसो गर्न ह्याबिट गरेको, अरू केही पनि गरेको हो। खुम्चिएको राजकुमार, कुन्जिएको राजकुमार, यो कोप्रो राजकुमार, यसले सिधा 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 गर्न खोज्ने ह्याबिट मात्रै बनायो वर्षौँ। त्यही ह्याबिटको कारण आज अलिकति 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 उभिँदा उभिँदा उनी सिधा भए। अब राजा नहुने अवस्थामा गइसकेको मान्छे राजा हुने भए, नत्र त राजा हुँदैन। हामी पनि त्यही कुप्रे हौँ। We all are कुप्रे। होइन सर, म त कहाँ कुप्रे? होइन, तपाईँ कुप्री हो। कोही कुप्रे हो, कोही कुप्री हो, यति मात्रै फरक छ। सम्भावना छ महान बन्ने, महापुरुष बन्ने, जे बन्ने पनि सम्भावना छ। तर त्यो सम्भावनालाई कल्टिभेट गर्नलाई, त्यो जिन्सलाई एक्टिभेट गर्न, टर्न अन गर्नलाई all you need is the good habit. त्यसैले यो स्रोतमय प्रज्ञालाई अब चिन्तनमय प्रज्ञामा लगेर चिन्तन गर्नु पर्यो। म खुसी हुने ठाउँ कहीँ मलाई बर्बाद गर्ने चिजमा त म खुसी भइरहेको छैन। मोबाइलबाट सुरु गर्नुहोस्, धेरै टाढा जानै पर्दैन। मसँग यस्तो ह्याबिट जसमा मजा मजा जहाँ जहाँ अब मजा लाग्छ, सावधान हुनुहोस्। बोर लागेको ठाउँमा ठिक ठिकै छ जस्तो होला, तर जहाँ आहा के भएर आहा भएको, आँखा घुमाउनु, मलाई आहा आहा भइरहेछ नि, गफ गर्दा भयो कि, झुटो बोल्दा भयो कि, ठग्दा भयो कि, बेइमानी गर्दा भयो कि, ब्याङ। जहाँ मजा लाग्छ बी सावधान, बी एलर्ट। त्यो पोजिटिभ कुरा भयो भने अद्भुत भयो, त्यो नेगेटिभ कुरा भयो भने तपाईँ आफ्नो चिहान आजैबाट खन्दै हुनुहुन्छ आफैलाई गाड्नुको लागि। चिहान खन्दै हुनुहुन्छ, एक दिन चिहान खन्दा खन्दा पुरा हुन्छ खाल्डो, र त्यसमा आफै पुरिने। खराब बानी माने आफ्नो चिहान आफैले खन्नु, आफ्नो कब्रस्तान। हाम्रो चिहानमा त मान्छे जलाइन्छ, हिन्दूहरूको, बौद्धहरूको पनि कतिले जलाउँछ, कतिले गाड्ने गर्छन्। तर क्रिस्चियनहरूको चिहान, मुसलमानहरूको चिहान भनेको जलाउने चिहान होइन, गाड्ने चिहान हुन्छ, कब्रस्तान। हाम्रो पनि कब्र हामी आफै खन्दैछौँ। यो ह्याबिट जुन छ नि, तातो नि भुत्लका ह्याबिट नम्बर 1, अनि नकारात्मक ह्याबिट नम्बर 2। यो ह्याबिटमा म छु भने अर्को 5 वर्षमा यो खाल्डोभित्र म सिद्धिन्छु। त्यो ड्रग एडिक्टमा सिद्धिएका छोराछोरीलाई हेर्नुहोस् त, आजको भोलि भएको होइन नि, 4-5 वर्ष अगाडिदेखि त्यो खाल्डो खन्दै थियो। किनकि सबभन्दा काम नलाग्ने थोत्रो झुत्रो खालका मान्छेहरूसँग सङ्गत भइदिन्छ, अनि उनीहरूबाट प्रभावित भइदिन्छ त्यो सङ्गतले। अनि प्राय हाम्रो ह्याबिटको फर्मेसन फेरि सङ्गतले आउने हो। तपाईँले राम्रो ह्याबिट पनि राम्रो सङ्गतबाट आउने हो, खराब ह्याबिट पनि खराब सङ्गतबाट आउँछ। त्यसकारण केन्द्रमा सङ्गत पनि रहन्छ। त्यसैले मैले मजा लिने साथीहरू गफ गरेर घुमफिर गरेर मजा लिने साथीहरू, यिनीहरूको ह्याबिट हेर्नु। यदि यिनीहरूको ह्याबिट पनि थोत्रो छुत्रो छ भने यो मेरो साथी होइन, सिधै दिन्छ। 5 वर्षमा म सिद्धियो। अब पोजिटिभ मान्छेसँगको सङ्गत पर्यो, ह्याबिट केही नयाँ सिक्नुमा, केही नयाँ गर्नुमा, त्यो ह्याबिट पर्यो भने फेरि अर्को 5 वर्षमा म मन्दिर मात्र बनाउँदिनँ, त्यसमा सुनको गजुर चढाउँछु जीवनको। Thank you.